फेसबुकमा AK-47 को फोटो राख्दै बालेन शाह र सुदन गुरुङलाई गोली हान्ने धम्की दिएका सानु भाइ दोषी ठहर, कति वर्ष होला त जेल? चार तले घरको छतबाट लडेर दुईजना मिस्त्रीको मृत्यु। हत्या गरिएको अवस्थामा दाजुभाइको शव फेला, हत्याराले नै प्रहरीलाई दिएका थिए सूचना। बालेन नबोल्दा लफडा, कर्मचारीलाई सरकारको चेतावनी। चीन ओर्लिए ट्रम्प, व्यापार, इरान युद्ध र ताइवान मामिलामा छलफल मुख्य एजेन्डा। काठमाडौँ उपत्यकामा सार्वजनिक बसको छड्के अनुगमन तथा निरीक्षण अभियान। फिलिपिन्सको संसद भवन सिनेटमा गोली चल्यो। देशका विभिन्न क्षेत्रमा वर्षा र हिमपातको सम्भावना, वन्यजन्तुको डरले बसाइसराई बढ्दै। इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ पक्राउ परे। श्रम संस्कृतिको किराँती समूहबाट थपिए 3 जना पदाधिकारी, को को परे त यसको पुरा जानकारी। कोहलपुर सुर्खेत प्रसारण लाइनमा क्षति मर्मत र छानबिन तीव्र पार्न मन्त्री श्रेष्ठको निर्देशन। काठमाडौँमा बिहानै वर्षा, अन्य ठाउँमा कस्तो होला त अवस्था? पश्चिमी प्रणालीको प्रभाव विभिन्न क्षेत्रमा वर्षाको सम्भावना। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशभर विभिन्न स्थानमा वर्षा भइरहेको जिकिर। प्रधानमन्त्री बालेन शाह नबोल्दा लफडा, कर्मचारीलाई सरकारको कडा चेतावनी। विदेश पठाउने भनी 44 लाख रुपियाँ ठगी गर्ने 3 जना पक्राउ परे। एक हप्ता अघि बेपत्ता भएको महिलाको शव गाडिएको अवस्थामा भेटियो। विदेश पठाउने भन्दै ठगी धन्दा चलाउनेलाई पक्राउ गर्न जुकुर। सुकुम्बासी बस्तीमा पार्क र नदीको बहाव बढाउने तयारीमा सरकार। विदेश पठाउने भन्दै ठगी गरेको अभियोगमा 3 जना पक्राउ। विभिन्न हिमालमा 3 नेपालीसहित 5 जनाको मृत्यु। सामान्य वर्षमा पनि किन थेग्न सक्दैन त काठमाडौँ? संसदमा खोजी भइरह्यो अटेरी प्रधानमन्त्री 10 मिनेट परको कार्यालयमा के गर्दै थिए त? यसको पुरा जानकारी। काठमाडौँमा भूकम्पको धक्का महसुस, 5265 जनाले बुझाएनन् सम्पत्ति विवरण। नुवाकोटमा दुई दाजुभाइको मृत्यु प्रकरण फोन मार्फत प्रहरीले पाएको थियो हत्याको सूचना। बालेन सिन्डिकेटको खेल, संसद नजिकै हुँदा पनि प्रधानमन्त्री बालेन किन टाढा? दिउँसो 4 बजेसम्म सिंहदरबारमै थिए प्रधानमन्त्री बालेन। काठमाडौँमा भूकम्पको धक्का, विपक्षी दलले संसदमा दर्ता गराए अध्यादेश अस्वीकृतको सूचना। संघीय मन्त्रालयको संख्या 22बाट 18 कुन गाभिए त? यसको पुरा जानकारी। भारतमा जेनजीलाई केजरीवालको प्रश्न, नेपाल र बङ्गलादेशमा सरकार परिवर्तन गरिसके यहाँ मन्त्री फेर्न पनि नसक्ने। काठमाडौँमा 2.9 म्याग्निच्युडको भूकम्प, माता तीर्थ बन्यो केन्द्रबिन्दु। भारत सरकारको सहयोगमा अछाममा विद्यालय भवन निर्माण, राजस्व हिनामिना गरेको अभियोगमा मुद्दा दायर। सर्वोच्च अदालतद्वारा सम्पत्ति छानबिन आयोग विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। प्रधानमन्त्री नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाफ नदिनु राम्रो मान्न सकिएन, पूर्व अर्थमन्त्रीको भनाई। राजनीतिक नगर्न कर्मचारीलाई सरकारको निर्देशन उल्लङ्घन गरे सेवाबाट हटाउने चेतावनी। राजसभाका सांसदको अभिव्यक्तिप्रति बारको कडा आपत्ति, सभामुखलाई पठायो यस्तो डिसेन्ट। वैशाख 31 गते संसदमा जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाह कोशी प्रदेशको उत्कृष्ट शैक्षिक गन्तव्य अरनिको सेकेन्डरी स्कुल लुम्बिनी प्रदेश सरकार मन्त्रालय संख्या घटाउने तयारीमा कार्यपालिका र न्यायपालिकाको चल्यो जुहारी। सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्चमा कारण देखाउ आदेश जारी। सम्पत्ति छानबिनको पनि आयोग गठन गर्न नदिने प्रपञ्च। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। दर्शकवृन्द, अब भने पुरा समाचार। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाह बालेन र पूर्व गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा 20 वर्षीय एक युवक दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वर पराजुलीको इजलासले सानो भाइ भनिने साजन विष्टलाई विद्युतीय कारोबार ऐन 2063 विरुद्धको कसुरमा बुधबार दोषी ठहर गरेको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विष्ट विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अभियोग दर्ता गरेको थियो।
प्रहरीको अनुसन्धानका अनुसार साजन विष्टले सानो भाइ नामक फेसबुक एकाउन्टबाट AK-47 जस्ता अत्याधुनिक हात हतियारका तस्बिर राखेर आपत्तिजनक स्ट्याटस लेखेका थिए। उनले आफ्नो पोस्टमा बाहलवाला प्रधानमन्त्री र गृहमन्त्रीलाई ट्यापे भन्दै अपमानजनक शब्द प्रयोग गर्नुका साथै उनीहरूलाई गोली हान्ने धम्की दिएका थिए। यस्तै उनले केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्कालाई तत्काल रिहा गर्न माग गर्दै अन्यथा देशमा अर्को युद्धमा जाने चेतावनी दिएका थिए। उनले पोस्टमा लेखेका थिए, AK-47 लिएर ठुला ठुला हतियारहरू भोलि काठमाडौँ पुग्छन्, दाई यताबाट हिँड्यो सामान है। आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक अथवा पूर्व मन्त्री दीपक खड्कालाई तुरुन्त रिहा गर, नालायक सरकार, होइन भने देशमा अर्को युद्ध जानेछ, 100% देखेको छु। सुदन बालेन ट्यापेलाई गोली हान्न मेरो टिम बाध्य हुनेछ। सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्ध कार्य गरेको, समाजमा द्वेष तथा घृणा फैलाउने खोजेको र बालवाला प्रधानमन्त्री बालेन्द्र शाह बालेन तथा पूर्व गृहमन्त्री सुदन गुरुङको मानमर्दन गर्ने, ज्यान मार्ने धम्की दिएको अभियोगमा उनीमाथि रहेको छ। धम्कीबाट पोस्ट सार्वजनिक भएपछि अनुसन्धानमा खटिएको साइबर ब्युरोको टोलीले विष्टलाई गत वैशाख 6 गते काठमाडौँको सिनामङ्गलबाट शङ्कास्पद अवस्थामा पक्राउ गरेको थियो। उनको शरीर खानतलासी गर्दा धम्कीपूर्ण स्ट्याटस लेखेको फेसबुक अकाउन्ट लगइन भएको मोबाइल फोन पनि बरामद भएको थियो। प्रहरी र सरकारी वकिल समक्ष दिएको सुरुवाती बयानमा विष्टले आफूले नै उक्त स्ट्याटस पोस्ट गरेको स्वीकार गरेका छन्। उनले भदौमा भएको जेनजी आन्दोलनमा भिड उकासेको र अराजकता फैलाएको भन्दै बालेन सुदनको कार्यशैलीप्रति आफू रुष्ट रहेको बताएका थिए। सोही आक्रोशमा मादक पदार्थ सेवन गरेको बेला आफूले उक्त धम्कीपूर्ण स्ट्याटस लेखेको उनले बयानमा खुलाएका। सरकारी वकिल कार्यालयले विष्टलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्न माग गरेको छ। यस दफा अनुसार कसुर प्रमाणित भएमा 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यसका साथै अपराधमा प्रयोग भएको मोबाइल फोन जफत गर्ने र अपराधी पीडित संरक्षण ऐन अनुसार कसुरदारलाई पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क सहित जम्मा गराउने माग दावी गरिएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074 अनुसार अदालतबाट कसुरदार ठहरिएका उनलाई सजाय निर्धारणका लागि छुट्टै पेशी तोकी आवश्यक सजाय ठहर गरिनेछ। यो प्रक्रिया कसुरदार ठहरिएको 30 दिनभित्र सम्पन्न गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। नुवाकोटको म्याङ गाउँपालिका 4 किस्तिममा दुई दाजुभाइको हत्या गरेर खोलामा लुकाएको अवस्थामा आज शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायकको परीक्षक विक्रम लामाका अनुसार किस्ताम बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको हत्या गरेर किन्ताम खोलामा लुकाएको अवस्थामा शव फेला परेको छ। एक व्यक्तिले गैराती प्रहरीलाई फोन मार्फत उक्त अपराध आफूले गरेको भन्दै घटनास्थल सम्बन्धी दिएको जानकारीको आधारमा खोजतलास गर्दा उनीहरूको हत्या गरेर खोलामा ढुङ्गाले किचेर लुकाएको अवस्थामा शव फेला परेको छ। आर्थिक लेनदेनको सम्बन्धमा विवाद उत्पन्न हुँदा उनीहरूको हत्या गरेको आफू फरार भएको तिनी व्यक्तिले सूचना दिएको आधारमा शव बरामद भएको छ। पर्नाउ लामाले भने अहिले ती व्यक्तिको खोजी भइरहेको छ। उनी पक्राउ परेपछि विस्तृत रूपमा खुल्ने उनले बताए। आफूले हत्या गरेको स्वीकार सहित घटनास्थलको जानकारी दिने व्यक्तिले गोली प्रहार गरेको र ज्यान लिएको उल्लेख गरे पनि घटनास्थलबाट प्रहरीले एक थान खुकुरी बरामद गरेको छ। परिवारको सदस्यका अनुसार हत्या गरिएका दाजुभाइ मंगलबार बिहान कुलो निर्माण गर्न जाने भनेर हिँडेकाले सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकदेखि करिब 5 घण्टा पैदल दूरीमा छ। शव परीक्षणका लागि आज साँझ घटनास्थलदेखि त्रिशुली अस्पतालसम्म ल्याउन लागि प्रहरीले जानकारी दिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका विपक्षी दलले संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थिति बिना सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अगाडि नबढ्ने अडान कसेपछि बुधबार प्रतिनिधि सभा बैठक प्रभावित बनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले नै बैठक बहिष्कार गरेका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेजिङ पुगेका छन्। उनी एयरफोर्स वनबाट बेजिङमा ओर्लिएको बीबीसीले जनाएको छ। दुई दिने भ्रमणका लागि उनी चीन पुगेका हुन्। समकक्षी सी जिनपिङसँग उच्चस्तरीय शिखर वार्ताका लागि उनी बेजिङ पुगेका हुन्। ट्रम्पलाई चीनका उपराष्ट्रपति हाङ झोले भव्य स्वागत गरेका छन्। यससँगै ट्रम्पलाई चीनले हानभन्दा तल्लो वरीयताका नेताबाट स्वागत गरेको थियो। यसपटक उनको स्वागत उच्च तहको नेताबाट हुनुलाई ट्रम्पलाई विशेष महत्त्व दिएको रूपमा पनि बुझिएको बीबीसीले उल्लेख गरेको छ। दुई दिने भ्रमणमा भने उनले भन्सार शुल्क, प्रविधि, इरान तथा ताइवान मामिलाबारे छलफल गर्ने बताइएको छ। मध्यपूर्वमा अमेरिकाले सञ्चालन गरिरहेको सैन्य अभियानको कारणले आलोचना र विवाद बढिरहेको बेला उनी चीन पुगेका हुन्। यो भ्रमण मार्चमा तय भएको थियो। इरान युद्धका कारणले उक्त भ्रमण धकेलिएको जिक्र गरिएको छ। छोरा ट्रम्प ट्रम्प इरिक व्यापारी Elon Musk, Tim Cook, Larry King, Kelly Ortberg सहित चीन पुगेका हुन्। बेजिङ उड्नु अघि ट्रम्पले टुथमा असाधारण क्षमताको नेताको रूपमा सीको प्रशंसा गरेका थिए। क्षमतावान सीको नेतृत्वमा जनवादी गणतन्त्र चीन अझै उच्च तहमा पुगोस् मेरो चाहना, उनले टुथमा उल्लेख गरेका छन्। पछिल्ला 2 वर्षमा सम्बन्ध चिसिएको अवस्थामा उच्चस्तरीय भेट हुन लागेको छ। दुई मुलुकबीच व्यापार टकरावका कारणले सृजित विभिन्न प्रतिबन्धले सम्बन्धमा दरार आएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय अपराध अदालतले मानवता विरुद्धको अपराधको आरोपमा खोजी गरिरहेको एक सिनेटलाई पक्राउ गर्न प्रहरी र समुद्री सैनिक पुगेपछि फिलिपिन्सको सिनेट भवन एक दर्जनभन्दा बढी गोली चलेका छन्। अल जजिराका अनुसार बुधबार साँझ राइफल र सुरक्षात्मक पोसाक लगाएर सैनिकहरू संसद भवनको सिँढी चढेपछि केही मिनेटमै गोली चलेको थियो, जसका कारणले पत्रकार सुरक्षित स्थानतर्फ भागेका थिए। करिब 15 राउन्ड गोली चलेको खबर आएको छ। गोली कसले चलायो तत्काल स्पष्ट हुन नसकेको जनाइएको छ। फिलिपिन्सको सिनेटमा रोनाल्ड डेला रोजाले आफू पक्राउ पर्ने आशंका व्यक्त गर्दै मानिसहरूलाई संसद भवनमा आएर आफूलाई हिरासतमा लिन नदिन आग्रह गरेका छन्। बुधबार फेसबुकमा पोस्ट गरिएको भिडियोमा उनले भनेका छन्, म तपाईहरूलाई अपिल गर्छु, कृपया मलाई सहयोग गर्नुहोस्, अर्को कुनै फिलिपिनो नागरिकलाई हेग पठाउन नदिनुहोस्। डेला रोजाको उक्त सन्देशपछि फिलिपिन्सका कानुन कार्यान्वयन निकायका अधिकारीहरू सिनेट भवन बाहिर जम्मा हुन थालेको जनाएका छन्। पूर्व प्रहरी प्रमुख डेला रोजा पूर्व राष्ट्रपति रोड्रिगो दुर्तेको चर्चित ड्रग्स विरुद्धको युद्ध अभियानमा प्रमुख कार्यान्वयनकर्ता रहेका थिए। उनले मंगलबार राष्ट्रपति फर्डिनेन्ड मार्कोस जुनियरलाई आफूलाई नबुझाउन आग्रह गर्दै आफू स्वदेशमै न्यायको सामना गर्न तयार रहेको बताएका छन्। पक्राउको डरले आफै संसदीय कार्यालयमा बसेका डेला राजाले आफूले देशको इमान्दारीपूर्वक सेवा गरेको बताएका छन्। उता काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधनलाई सुरक्षित, व्यवस्थित र यात्रु मैत्री बनाउन ट्राफिक प्रहरीले सक्रियता देखाएको छ। सार्वजनिक यातायातको अवस्था, सुरक्षा मापदण्डको पालना, ट्राफिक नियमको अवस्थाबारे निगरानी गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि विशेष अनुगमन तथा छड्के निरीक्षण अभियान सुरु गरेको छ। विशेष गरी बढ्दो दुर्घटना न्यूनीकरण र यात्रु सेवामा सुधार ल्याउने उद्देश्यका साथ यो नियमित अभियान थालेको कार्यालयले जनाएको छ। यस अभियान अन्तर्गत उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा जडान गर्नुपर्ने भनिएका सीसी क्यामेरा र डाइसबोर्ड क्यामेरा जडान भए नभएको विषयलाई प्रमुखताका साथ हेरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले सुरक्षा उपकरणको प्रयोगसँगै सवारी साधनको सरसफाई, चालक तथा सहचालकको व्यवहार र क्षमताभन्दा बढी बोक्ने यात्रु प्रवृत्तिको समेत सूक्ष्म निगरानी भइरहेको जानकारी दिएको छ। सरकारले तोकेको मापदण्ड पालना नगर्ने र सवारी साधनलाई व्यवस्थित नराख्ने धनी तथा चालकमाथि कडा कानुनी कारवाही गरिने चेतावनी दिएको प्रहरीले जनाएको छ। अनुगमनकै क्रममा एसएसपी अधिकारी सहितको विशेष टोली बुधबार आफै सार्वजनिक बसमा यात्रा गर्दै स्थलगत निरीक्षण समेत गरेको थियो। सो क्रममा चालकहरूले लेन अनुसारको पालना गरे नगरेको, तोकेको स्थानमा मात्र यात्रु चढाउने ओह्राल्ने गरेको छ कि छैन तथा सवारी चलाउँदा मोबाइल फोनको प्रयोग कति गतिमा अवस्था कस्तो छ भन्ने बारे प्रत्यक्ष चेक जाँच गरेको थियो। उता नेपालमा हाल पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा विकसित न्यूनचापीय क्षेत्रको संयुक्त प्रभाव देखिएको छ। यसका कारणले मुलुकभरको मौसममा बदली आउनुका साथै विभिन्न स्थानमा वर्षा र हिमपातको स्थिति रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागमा सामान्य बदली रहेको छ भने बाँकी स्थानमा आंशिक बदली छ। कोशी र बागमती प्रदेशको केही क्षेत्रसहित लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा अहिले पनि मध्यम वर्षा भइराखेको महानिर्देशकको भनाइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेश लगायत पहाडी भेगमा मौसम साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका धेरैजसो स्थानमा बागमती, गण्डकीका पहाडी र हिमाली क्षेत्रमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ भने यस्तै मधेस र लुम्बिनी प्रदेशका तराईका केही स्थानमा पनि हल्का वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको जनाइएको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकीको मौसम प्रदेशमा मौसम सामान्यतया बदलिने रहने पूर्वानुमान गरिएको छ। कोशी र मधेस प्रदेशको केही स्थानीय तहमा, बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली क्षेत्रको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा र हिमपात हुन सक्ने विभागले जनाएको छ। मौसममा आएको यो परिवर्तन र वर्षाको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। साथै प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। आज बैठकमा पनि सरकार नीति तथा कार्यक्रममाथिको छलफलले निरन्तरता पाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा सोमबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए।
सदनको बुधबारको बैठक नियमित कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको थियो। सदनको आजको सम्भावित कार्यसूची अनुसार आज नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। चालु सदनको अधिवेशन आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। त्यसैगरी राष्ट्रिय सभाको बैठकमा पनि 11:15 बजे बस्दैछ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी रहने सम्भावित सूचना रहेको जानकारी दिएको छ। विपक्षीले प्रधानमन्त्री खोज्दा स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दैछ भने प्रधानमन्त्री बालेन्द्र शाहले पनि आज जवाब दिने कार्यसूची रहेको जानकारी आएको छ। उता प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकारको कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयको संख्या घटाउने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। यसैगरी वाणिज्य, उद्योग, आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र जलस्रोत ऊर्जा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। सरकारले प्रविधि आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नवप्रवर्तनसहित कार्य हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि तथा वन वातावरण मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, भूमि सरकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, युवा श्रम रोजगार मन्त्रालय, रक्षा मन्त्रालय, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय लगायत रहेका छन्। उता सर्वसंस्कृति पार्टीमा सुदन किराँती समूहबाट 3 पदाधिकारी सहित 18 नेताले जिम्मेवारी पाएका छन्। नयाँ जिम्मेवारी अनुसार सुदन किराँती वरिष्ठ नेता, प्रकाश विकल्प उपाध्यक्ष र सचिवमा टीकाराम राई रहेका छन्। यसरी बाँडफाँड गरिएको छ। जिम्मेवारी सुदन किराँती वरिष्ठ नेता, प्रकाश विकल्प उपाध्यक्ष, टीकाराम राई सचिव, केन्द्रीय सदस्य बी श्रेष्ठ भक्तपुर, दिपेन्द्र बान्तबा सङ्खुवासभा, पुञ्जन राई काठमाडौँ, लालध्वज नेङमाङ पाँचथर, हेमन्त राई भोजपुर, जनक गिरी उदयपुर, शालिक राई धरान, डाक्टर सङ्गम खोइजू भक्तपुर, कनकायष्ट राई खोटाङ, सीता राई ललितपुर र राकेश किराँती उदयपुर, अमित राई ललितपुर, शारदा भट्टराई ओखलढुङ्गा, पर्मिला राई खोटाङ र तनिजा विष्ट इटहरी रहेका छन्। त्यस्तै संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज छुट्टा छुट्टै समयमा बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक त्यसको केही समय पश्चात अर्थात् बिहान 11:15 बजे बस्ने तय भएको छ। आजको दुवै सदनको मुख्य कार्यसूची सरकारले हालै प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने रहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको वार्षिक तथा नीति कार्यक्रममाथि संसदले आफ्नो धारणा राख्ने क्रम जारी रहनेछ। यसअघि बुधबारका लागि तय भएको बैठक निर्धारित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएकाले आजको बैठकलाई विशेष महत्त्वका साथ हेरिएको छ। सम्भावित कार्यसूचीका अनुसार सांसदहरूले उठाएको प्रश्न र सुझावमाथि छलफल भएपछि आजै नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको छ। चालु अधिवेशनमा नै सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता रहेकाले पनि नीति तथा कार्यक्रमलाई चाँडो टुङ्ग्याएर बजेट निर्माणको प्रक्रियामा लाग्नुपर्ने दबाव सरकारलाई रहेको छ। त्यसैगरी राष्ट्रिय सभाको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची रहेको छ। माथिल्लो सदनमा सदस्यहरूले सरकारको प्राथमिकता, विकासको योजना र वर्तमान राजनीतिक तथा आर्थिक अवस्थाको बारेमा आफ्नो तर्फबाट सुझाव र आलोचना प्रस्तुत गर्नेछन्। दुवै सदनमा नीति तथा कार्यक्रम पारित भएपछि मात्रै सरकारलाई बजेट ल्याउने बाटो खुल्नेछ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कारणले संसदमा ओली प्री बजेट छलफल र नीति तथा कार्यक्रममाथि बहसले तीव्रता पाएको जिक्र गरिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विपक्षी दलले संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको उपस्थिति बिना सरकारको नीति तथा कार्यक्रममाथि छलफल अगाडि बढाउन नसक्ने अडान कसेपछि बुधबारको प्रतिनिधि सभा बैठक प्रभावित बन्यो। श्रम संस्कृति पार्टी अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद हर्क साम्पाङ राईले पनि त्यो बैठक नै बहिष्कार गरेका थिए।
त्यस्तै उता वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आर्थिक तथा नीति कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री बालेन्द्र शाह एकाएक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। उक्त विषयमा विपक्षी दलहरूले उठाएको प्रश्नबारे बहस भइरहेको समयमा प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत तोडिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी स्थापनाको दिनको अवसर पारेर पहिलो राष्ट्रिय महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। केन्द्रीय कार्यालयको वनस्थलीमा बुधबार बिहान बसेको केन्द्रीय समितिको बैठकले आगामी असार 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेले 2079 साल असार 7 गते रासपा पार्टी घोषणा गरेका थिए। 4 वर्षमै 2/3 करिब बहुमत ल्याएर अहिले रासपाको सरकार बनेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको राष्ट्रिय सभामा चर्को आलोचना भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममा लक्ष्यविहीन भएको टिप्पणी गर्दै यस्तो जिकिर गरेका छन्। उता नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले बागमती प्रदेश स्तरीय भेलामा पार्टीको बृहत्तर एकता र पुनर्जागरणका लागि तत्काल पूर्ण महासमितिको बैठक बोलाउन माग गरेको छ। भेलाले वर्तमान सरकार निरङ्कुशतातर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै पार्टीभित्रको नेतृत्वले गरेको स्वेच्छाचारी निर्णय कारवाही र एकलौटी मनोनयन तत्काल रोक्न नेतृत्वलाई चेतावनी समेत दिएको छ। उता यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष पदमा पुण्यप्रसाद सिटौला विजय भएका छन्। पोखरामा यही 27 वैशाखदेखि सुरु भएको महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज सम्पन्न मतदानमा सिटौलाले 1030 मत ल्याएर विजयी भएका हुन्। उनको प्रत्याशी हरिशरण केसीले 464 मत प्राप्त गरे। यसैगरी वरिष्ठ उपाध्यक्षमा सानुकाजी प्रजापति, एकुराम साई, केदार पौडेल विजयी भएका छन्। उपाध्यक्षमा चन्दा ओझा, डम्बरराज पन्त, आत्माराम थापा, कान्छाराम थिङ, कान्छामान बल, जितबहादुर भारती, रामप्रसाद सुवेदी विजय भएका छन्। 7 उपाध्यक्ष पदका लागि 13 जनाको प्रतिस्पर्धा उत्रिएका थिए। महासंघको मालवाहक तर्फको उपाध्यक्षमा यादवलाल श्रेष्ठ, महासचिवमा डेकनाथ गौतम विजय भए। यसैगरी उपमहासचिवमा देवेन श्रेष्ठ, भानुभक्त बराल, पुरुषोत्तम सिमखाडा विजय भए। सचिवमा उमेश केसी, चेत प्रसाद गौतम र टेक प्रसाद बस्याल निर्वाचित भएका छन्। कोषाध्यक्षमा राजेन्द्र आचार्य 716 मत ल्याएर विजय भए। सहकोषाध्यक्षमा सुभाकर पौडेल विजय भएको निर्वाचन समितिको संयोजक कृष्ण प्रसाद गेवालीले जानकारी दिए। महाधिवेशनबाट कुल 78 सदस्यीय कार्य समिति निर्वाचित भएको छ। निर्वाचित अध्यक्ष सिटौलाले नेपालको सार्वजनिक यातायात सुधारका लागि सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाए। यातायात क्षेत्रमा धेरै समस्या छन्, नयाँ सरकार बनेको छ, हामी सरकारसँग मिलेर यस क्षेत्रको सुधारका लागि काम गर्नेछौँ उनले भने। महाधिवेशनमा देशभरबाट सार्वजनिक यातायात सञ्चालन गर्ने समिति, कम्पनी प्रणाली तथा सहकारीका गरी 2000 प्रतिनिधि पर्यवेक्षक सहभागी रहेका थिए। उता प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै पोखरामा सुकुम्बासीले मसाल जुलुस प्रदर्शन गरेका छन्। बुधबार साँझ आयोजित प्रदर्शनमा सहभागीहरूले विभिन्न नाराबाजी गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले सुकुम्बासी समस्याप्रति सरकारले बेवास्ता गरेको आरोप लगाउँदै तत्काल सम्बोधन गर्न माग गरेका छन्। पोखराको विभिन्न क्षेत्रबाट भेला भएका सुकुम्बासीले मसाल सहित सडक प्रदर्शन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको जिम्मेवारीबाट राजीनामा दिनुपर्ने बताए। प्रदर्शनको क्रममा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने जुलुस शान्तिपूर्ण रूपमा सम्पन्न भयो, प्रहरीले जानकारी दिएको छ। उता काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। बुधबार धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार साँझ 7:24 बजे काठमाडौँको माता तीर्थ आसपास केन्द्रबिन्दु भएर 2.9 म्याग्निच्युडको भूकम्प गएको जनाइएको छ। बुधबार प्रतिनिधि सभाको बैठक 3 पटक स्थगित भयो। बैठक सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथिको छलफल हुने र पारित हुने कार्यसूची लिएर बसेको थियो। तर नियमित कार्यसूचीमा प्रवेश गर्ने बित्तिकै विपक्षी दलको संसदले उठेर विरोध गरेको र संसद अवरोधसम्म पुग्यो। संसद बैठक 3 पटकसम्म स्थगित गर्न सभामुख डीपी अर्याल बाध्य भए। प्रधानमन्त्रीको संसदमा उपस्थितिलाई प्रमुख प्रतिपक्षी दल कांग्रेसले बटम लाइन नै बनायो। त्यसको अर्को विपक्षी दल एमाले समर्थन गर्यो। संसदमा पहिलो पटक प्रतिनिधित्व गरेको दल श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले बैठक नै बहिष्कार गरे। उनले प्रधानमन्त्रीको राजीनामा नै मागे। विपक्षी दललाई रुष्ट बनाउन प्रधानमन्त्री बालेनले मंगलबारबाट सुरु गरेका थिए। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेललाई संघीय संसदको संयुक्त बैठकमा हस्तान्तरण गरेको नीति तथा कार्यक्रम पूरा समय नसुनी बैठकबाट बाहिरिएका थिए। प्रधानमन्त्री बालेन जसको आलोचना सुरु भइसकेको थियो। बुधबार प्रधानमन्त्रीले टेबल गर्ने भनिए पनि उनले अर्थमन्त्री स्वर्णिम वाग्लाई टेबल गर्न तोकेका थिए। सो विषयमा विवाद हुँदा बुधबार पहिलो पटक प्रतिनिधि सभाको बैठक स्थगित भयो। सभामुख अर्यालले बैठक स्थगित 15 मिनटका लागि गरेको भए पनि राजनीतिक दलको संसदीय दलका नेता प्रमुख सचेतक र सचेतकसँग कुरा गर्न 1 घण्टा लगाए। झण्डै 2 घण्टापछि संसद पुनः बैठक सुरु भएको थियो। सभामुखको छलफल विपक्षी दलहरूको नीति तथा कार्यक्रम टेबल गर्न दिन सहमत भए, तर टेबल भइसकेपछि काङ्ग्रेसले प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भएको भन्दै विरोध गरिरह्यो। यसमा अन्य विपक्षी दलले पनि साथ दिएका थिए। यसअघि पहिलो पटक स्थगित हुनु अघि काङ्ग्रेसले प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 बमोजिम प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुन सक्ने तर छलफल र जवाफमा प्रधानमन्त्री उपस्थित नभए बैठक बहिष्कार गर्ने भनेको थियो। तर विपक्षी दलहरू एमाले र राप्रपाले भने प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भनेको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा जवाफ दिनुपर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएर उपस्थिति नभएपछि बुधबार अर्को चर्को गतिरोध उत्पन्न भएको जिकिर गरिएको छ। प्रधानमन्त्रीले यस कदमलाई लिएर सत्तापक्ष र प्रतिपक्षी सांसदबीच मतान्तर बढेको छ भने प्रतिपक्षी दलले संसदको काम कारबाही अगाडि बढ्न नदिएको जनाइएको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरीश कुमार सिंहले प्रतिपक्षी दलको भूमिकाको कडा आलोचना गरेका छन् र सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा व्यक्त गर्दै सिंहले संसदमा भएको घटनालाई निन्दनीय र असंसदीय अमर्यादित भनी टिप्पणी गरेका छन्। सांसद सिंहले प्रधानमन्त्रीले कुनै नीति तथा कार्यक्रममाथि जवाब दिन आफ्नो प्रतिनिधि तोक्नु स्वाभाविक भएको र त्यसमा आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको बताएका छन्। उनले प्रतिपक्षले नियमावली नै मान्न नखोजेको र संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाए। सिंहको अनुसार प्रतिपक्षी दलका माननीय सांसदहरूलाई संसदीय अभ्यास र नियमावली बारेमा सिकाउनु पर्ने आवश्यकता देखिएको छ। सिंहले प्रतिपक्षी दल एजेन्डा विहीन रहेको र चुनावमा भएको पराजयको छटपटी उनीहरूमा देखेको टिप्पणी गरेका छन्। उनले दलका नेताहरूलाई आफ्ना सांसदहरूलाई अनुशासनको पाठ पढाउनु पर्नेमा जोड दिँदै त्यसको परिणाम आजको निर्वाचनमा अर्को आगामी निर्वाचनमा पक्कै देखिने चेतावनी दिएका छन्। प्रधानमन्त्री बालेन शाहले मंगलबार सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति बुधबार संसदमा जवाब दिनुपर्ने तर त्यो उक्त जिम्मेवारी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिएर संसदमा अनुपस्थित भएपछि अहिले उनको आलोचना गरिरहेका छन्। उता जनकपुर धाम सर्लाहीमा चार तले घरको छतबाट लडेर दुईजना मिस्त्रीको मृत्यु भएको छ। बुधबार साँझ करिब 4:45 बजेको समयमा मंगलबार नगरपालिका 10 बस्ने रञ्जित यादवको चार तले पक्की घरको छतमा राजमिस्त्रीको काम गर्ने वडा नम्बर 2 का 50 वर्षीय छट्टु शाह र हरिपूर्व नगरपालिका 2 बस्ने 40 वर्षीय राजकिशोर यादव पानी टंकी राख्ने ढलान छत प्लास्टर गर्ने क्रममा छत सहित जमिनमा खसेका थिए। सर्लाहीको प्रहरी प्रवक्ता नायक उपरीक्षक सरोज राईका अनुसार छतबाट लडेका दुवैजनालाई प्रादेशिक अस्पताल मंगलबारमा उपचार भइरहेकोमा करिब 5 बजे उपचारको क्रममा चिकित्सकले चेक जाँच गर्दा दुवैजना मृत घोषणा गरेका हुन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। के कसरी छत खस्यो र उनीहरू खसे र कसरी मृत्यु भयो त्यसको बारेमा प्रहरीले विस्तृत रूपमा छानबिन गरिरहेको जानकारी प्राप्त भएको छ। उता नुवाकोटको म्याङलुङ गाउँपालिका 4 किस्तीमा दुई दाजुभाइको हत्या गरेर खोलामा लुकाएको अवस्थामा आज शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नायक उपरीक्षक विक्रम लामाका अनुसार किस्ताम बेसी निवासी 43 वर्षीय सोममा तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको हत्या गरेर किस्ताङ खोलामा लुकाएको अवस्थामा शव फेला परेको थियो। हत्या गरेको अवस्थामा दाजुभाइको शव फेला पर्दा हत्याराले नै प्रहरीलाई सूचना दिएको खबर समेत प्राप्त भएको छ। हत्याराले कसरी पक्राउ गर्न सकिन्छ प्रहरीले त्यसको विषयमा सम्पूर्ण रूपमा छानबिन र खोजी कार्य तीव्र पारेको छ। स्मार्ट टेलिकमको उपकरण राखिएको घर जग्गामा घर जग्गाको भाडा नतिरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेपछि बैंकले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। बैंकले एक विज्ञप्ति जारी गर्दै सीईओ पाण्डेको पक्राउप्रति आपत्ति जनाएको छ भने नेपाल बैंकर्स संघले पनि बैंकको व्यावसायिक कार्य सम्पादन र कर्जा असुलीको कानुनी प्रक्रियालाई लिएर सीईओ माथि गरिएको कारबाही र धरपकडप्रति चासो व्यक्त गरेको देखाएको छ। यस विषयमा रणनीति बनाउन बैंकहरूको आकस्मिक बैठक बस्ने तयारी भइरहेको एक बैंकरले देश सञ्चारसँग बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार राति सीईओ पाण्डेलाई ठगी र आपराधिक विश्वासघातको आरोपमा प्रहरीको नियन्त्रणमा लिएको थियो। बैंकले भने स्मार्ट टेलिकमको उपकरण लिलामीबाट प्राप्त भएको रकम सुरक्षित रहेको र प्रक्रियागत रूपमा मात्र भुक्तानी भइरहेको उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकको स्वीकृतिमा लिलामी प्रक्रिया अगाडि बढाइएको पनि बैंकले उल्लेख गरेको छ। स्मार्ट टेलिकमले इन्भेस्टमेन्ट बैंकमा लिएको ऋण तथा तिर्न नसकेपछि बैंकले उक्त संस्थाका उपकरणहरू 4 अर्ब 60 करोड रुपियाँमा लिलामी गरेको थियो। उक्त रकम मध्ये 4 अर्ब 22 करोड रुपियाँ सहवित्तकरणीय सिन्डिकेट लोन र साब ब्याजमा मिलान गरिएको थियो भने बाँकी 38 करोड रुपियाँ घर भाडा र अन्य बक्यौदा तिर्न छुट्टै खाता खोलिएको बैंकले बताएको छ। सम्बन्धित घरधनी र जग्गाधनीको आवश्यक कानुनी प्रमाण पेश गरेपछि मात्र रकम भुक्तानी गर्ने प्रक्रिया छ। प्रमाण बिना रकम वितरण गर्न नमिल्ने हुनाले उक्त रकम अनेस्टली मनी अनसन अकाउन्टमा सुरक्षित राखिएको छ, इन्भेस्टमेन्ट बैंकले भनेको छ। सीओ पाण्डेले पक्राउलाई लिएर बैंकिङ क्षेत्रमा तरङ्ग पैदा भएको छ। बैंकको प्रतिनिधिहरूले नेपाल राष्ट्र बैंकको गभर्नर र सुपरिवेक्षण विभागलाई अधिकारीहरूसँग भेटघाट गरेका छन्। राष्ट्र बैंकले कर्जा असुलीको प्रक्रिया पहिलो अधिकार रहने र कानुनी प्रक्रियामा सहयोग गर्ने आश्वासन दिएको बताएको छ। सीआईबीले भने जग्गा धनीहरूको उजुरी र रकम हिनामिनाको आशंकामा अनुसन्धानका लागि पाण्डेलाई नियन्त्रणमा लिएको बताएको छ। यद्यपि बैंकले भने भाडा तिर्नकै लागि 38 करोड रुपियाँ सुरक्षित राखेको अवस्थामा हिनामिनाको आरोप लाग्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेको छ। उता राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षा आगामी 1 देखि असार 7 गतेसम्म सञ्चालन हुने जानकारी बोर्डले जनाएको छ। परीक्षा बिहानको 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। 2082 सालको माध्यमिक परीक्षा शिक्षा परीक्षा एसईई पूरक दियाए बमोजिम समय तालिका अनुसार सञ्चालन गर्ने गराउने गरी राष्ट्रिय परीक्षा बोर्डले मिति 2083 1/28 मा बसेको बैठकले निर्णय भएको सम्बन्धित सबैलाई जानकारीका लागि सूचना प्रकाशन गरिएको सूचनामा भनिएको छ। उता बितेको 24 घण्टामा 2365 सवारी चालक सवारी नियमन उल्लङ्घनको कारवाहीमा परेका छन्। यसबाट राज्य कोषमा 21,77,504 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 88, नियम विपरीत साइड रेडिङ गरेको 258, सङ्केत बत्ती उल्लङ्घनकर्ता 256 र तीव्र गतिको सवारी हुइकाइएका 174 जनालाई कारवाही गरेको जानकारी आएको छ। यसरी लेन अनुशासन पालना नगर्ने 123, निषेधित क्षेत्रमा हर्न बजाउने 228, सडक पेटीमा सवारी पार्किङ गर्ने 124, एकतर्फी सडक सवारी चलाउने 163 र अन्य सवारी नियम पालना नगरेको 1121 जनालाई कारबाही गरिएको प्रहरीले जानकारी दिएको छ। अन्तत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बुधबार 3 पटक बसेर स्थगित भएको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफल हुने कार्यसूची छ भने त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाब दिने कार्यसूची रहेको संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा रहेको छ। संसदप्रति प्रधानमन्त्री बालेन्द्र शाह जिम्मेवार बन्न नचाहेको प्रतिनिधि सभा बैठक पनि प्रभावित भएको छ। नीति तथा कार्यक्रम संसदले उठाएको प्रश्नको उत्तर दिने समेत प्रधानमन्त्री शाह संसद बैठकमा उपस्थिति नहुँदा विपक्षीहरूले नाराबाजी गरी उनले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बैठक छाडेर हिँडेका थिए। यसको पनि चर्को रूपमा विपक्षीहरूले आलोचना गरेका थिए।